आजको आधार मैले त हिजो पनि भनेको थिएँ, रवि त सुरुदेखि नै थुनचेकमा धरोटीमै छोड्नुपर्छ भनेको मान्छे हो।
राजसभाका सभापति रवि लामिछाने उठ्न पाउने कि नपाउने,
यसमा रवि लामिछाने उठ्न पाउने वा नपाउने भन्ने कुरा आकर्षित हुने कानुन भनेको प्रतिनिधि सभा निर्वाचन ऐन 2074 हेर्नु पर्यो, त्यसको दफा 13। मैले निष्पक्ष भएर मेरो आफ्नो धारणा भन्दा पनि संविधान कानुन नियममा के लेखेको छ त्यसले प्रष्ट रूपबाट के भन्छ, त्यसलाई यदि मैले पस्किन सकेँ भने रविजीको इस्युमा के हो, त्यो दुधका दुध पानीको पानी छर्लङ्ग हुनसक्छ।
यो क्लियर हुन्छ।
दुईटा विकल्प छ।
त्यो शङ्का अझै छ भन्छन् बाहिर, बा रविले फेरि थुन्ने हो कि
रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण लिएको वा ऊ कुनै पनि सहकारीको सदस्य भएको वा उसको नाममा सहकारीबाट कुनै ऋण आएको या चेक काटेर पैसा आएको नदेखिएको हुनाले सहकारी ठगी मुद्दामा उनलाई अगाडि बढाउन सकिँदैन, उसलाई त आरोप लाग्दैन। तर उनले सहकारीको पैसा गोर्खा मिडियामा आएको हुनाले, सहकारी गुमौरो पाराले आएको हुनाले त्यो हदसम्म प्रचलित कानुन अनुसार चाहिँ मुद्दा चलाउनु भनेपछि त स्वयं उच्च स्तरीय छानबिन समितिले नै के देखियो भने सहकारी मुद्दा चलाउनु मिल्दैन। हिजो उहाँलाई थुन्दाखेरि पनि केपी शर्मा ओली र गठबन्धन सरकारले थुनेको पनि मान्दिनँ। हिजो छुट्न पर्ने थियो, गठबन्धन सरकार केपी ओली र शेरबहादुरजी भएको हुनाले उसलाई थुन्नुपर्छ भने थुनेको पनि होइन, त्यो कानुन अनुसार गरेको।
प्रतिशोध भनेको थियो नि त।
र आज चाहिँ उनलाई छोडेको पनि सुशीला कार्कीले भनेर छोडेको हो, नत्र छोड्ने थिएन भन्ने पनि मान्दिनँ। हिजो रवि लामिछानेलाई थुन्दाखेरि रवि लामिछानेको समर्थकहरू अन्याय भयो, अदालतमा चलखेल भयो, राजनीतिक प्रभाव भयो भनेर विरोध गर्ने। आज चाहिँ रवि लामिछाने छोड्दाखेरि चाहिँ अनि रवि लामिछानेको विरोधहरू चाहिँ अदालतले चाहिँ निष्पक्ष भएन, छोड्न नहुने मान्छे छोड्यो, राजनीतिक प्रतिशोध भयो या त चलखेल भयो भनेर भन्यो भने अदालतले गर्ने के?
प्राध्यापक डाक्टर गान्धी पण्डितजी स्वागत छ यता टिभीमा।
नमस्ते सन्तोषजी।
अब हजुर वरिष्ठ अधिवक्ता हुन्छ र यो कानुनी कुराहरू प्रष्ट भनिदिन्छ र तपाईँको कुरा सुन्न धेरै जनताहरू हाम्रो टेलिभिजन परिवारका जनताहरूले चाहनु भएको छ र यो कुरा प्रष्ट पारिदिन्छु। जबकि जेनजी आन्दोलनपछि बनेको अन्तिम सरकार छँदैछ, त्यो विषयको कुरा पनि म हजुरको लास्टमा कुरा गरौँला। त्यो प्रकरण, त्यो सँगसँगै विभिन्न राजनीतिक उतार चढाव र राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो पार्टी र उहाँका सभापति रवि लामिछानेलाई जुन हिजो बुटवलबाट रिहाई गरियो एउटा धरौटी मार्फत, त्यो भइसकेपछि आज उहाँ एउटा चुनावी एउटा चाहिँ जनतासँग माझमा एउटा केही उद्घोष गरेर चितवनबाट काठमाडौँ आएर शहीद परिवार लगायतका घाइते जेनजीहरूलाई भेटेर उहाँ चाहिँ वास्तवमा शहीद परिवार भेट्दा धुरधुर रुनु पनि भयो। उहाँले चाहिँ मन थाम्न सक्नु पनि भएन। एउटा राजसभा सभापति भएको नाताले उहाँले जेनजीलाई सहयोग गर्छु भनिरहनु भएको छ। यो अवस्थामा अब तपाईँ भनिदिनुहोस् कि पटक पटक बाहिर जाने भित्र आउने उहाँको एउटा उतार चढाव भइरहेकै अवस्थामा अहिलेको सहकारी प्रकरणमा उहाँलाई जुन हिसाबमा छोडिएको छ धरौटीमा, फेरि यो उल्टिने अथवा यो कस्तो किसिमको छोडायो, यो त एउटा चाहिँ फैसलै होइन, यो चाहिँ फेरि एउटा चाहिँ सामान्य एउटा चाहिँ आश्वासन दिए जस्तो मात्रै हो भन्ने कुरा उहाँको विरोध गर्नेहरूले गरेका छन्। तर जनताले चाहेको चाहिँ वास्तविकता के हो, कानुनी कुरा भन्ने कुरा छ, तपाईँले बताइदिनुहोस्।
सन्तोषजी, मैले रविजीको लागि मात्रै बोल्नुपर्ने जरुरी भएन। रविको हैसियत भएर फौजदारी अभियोग लागेका रवि जस्ता कुनै पनि व्यक्तिको सन्दर्भमा बोल्दाखेरि सबैलाई लागु हुन्छ। मैले के भन्छ, रविको दृष्टान्त दिएर कानुनको विश्लेषण गर्दाखेरि मलाई के आरोप लाग्यो भने म रविकै लयर हो, रविकै पक्षमा आएको भनेर मलाई आरोप लाउने गरेको छ। तपाईँले अहिले पनि भन्नुभयो र तपाईँका श्रोताले पनि मलाई चाहिँ के खोजिरहेका छन् भने मैले निष्पक्ष भएर मेरो आफ्नो धारणा भन्दा पनि संविधान कानुन नियममा के लेखेको छ त्यसले प्रष्ट रूपबाट के भन्छ, त्यसलाई यदि मैले पस्किन सकेँ भने रविजीको इस्युमा के हो, त्यो दुधका दुध पानीको पानी छर्लङ्ग हुनसक्छ।
यो क्लियर हुन्छ।
आज मान्छेलाई दुविधा भएको छ, के भएको छ भने सुरुमा रवि लामिछानेको विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरियो रूपन्देही जिल्ला अदालतमा। त्यो मुद्दा दायर गर्दाखेरि उहाँलाई के गरियो त भन्दाखेरि मुद्दा दायर गरिसकेपछि उहाँको जिल्ला अदालतमा बयान पनि भयो र ठगीमा मुद्दा दायर गरेपछि अब उनले कसुरमा इन्कार पनि गरे अदालतमा। त्यसपछि अदालतलाई अब के भने त्यो बयान गरेपछि अदालतले के न्यायिक निरूपण गर्नु पर्यो भने उनीलाई यो मुद्दामा थुनेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि साधारण तारिकमा छोड्ने, किनभने यो मुद्दा एकचोटि दायर भएपछि त्यसको निर्क्योल हुन 1.5 वर्षदेखि 2 वर्ष लाग्न सक्छ। त अनि तत्काल प्राप्त प्रमाणबाट जुन पेश भयो अभियोग पत्रको साथमा जे प्रमाण पेश हुन्छ त्यसलाई न्यायाधीशले हेरेर रूपन्देही जिल्ला अदालतको न्यायाधीशले उनलाई धरोटी 1 करोड धरोटीमा राखेर लिएर धरोटीमा छोड्नु र मुद्दाको पूर्वपक्ष गर्न दिनु भन्ने आदेश गरियो।
एकदम।
त्यो आदेशमा सरकारी वकिललाई चित्त बुझेन सरकारलाई, त्यो आदेश विरुद्ध बेरितको आदेश बदल गरी पाऊँ भनेर उच्च अदालत रूपन्देहीमा गए। उच्च अदालत तुलसीपुर इजलासमा उच्च अदालत तुलसीपुर के अरे चाहिँ यो बुटोल इजलासले जिल्ला अदालतको आदेशलाई बदर गरेर थुनामा राख्ने भनेर आदेश दियो र उनी थुनामा गए। फेरि त्यसपछि फेरि रविजी सर्वोच्च गएकोमा सर्वोच्चले के भने तत्काल प्राप्त प्रमाण अनुसार उनलाई धरोटीमा राख्नुपर्ने अवस्था छैन भनेर उनी सर्वोच्चको आदेशबाट उनी थुनामा परे, पुरुष चाहिँ बसे र सामान्यतया सर्वोच्च अदालतले भनेपछि त्यही अन्तिम हुन्छ। तर यहाँ के भयो त भन्दाखेरि त्यसको 4 महिनापछि उनी पुसमा चैतमा चाहिँ भित्र परे। त्यसको 4 महिनापछि उनले फेरि एउटा निवेदन दिएर आए। के भनेर आयो भने मेरो मुद्दा प्रारम्भिक थुन्छेको क्रममा मलाई चाहिँ सर्वोच्चले थुनामा राख्नु त भन्यो, तर अब प्रमाण बुझ्दै जाँदा मैले बयान दिएँ, अरू पनि प्रमाण फाइलमा सङ्कलन भएका छन्, यी सबै प्रमाणले मलाई अब थुनामा राख्ने होइन, तारिकमा छोड्न मिल्छ, लाग्न पर्ने धरोटी जति छ माग गरेको छ अभियोग पत्रमा मलाई म्याक्सिमम् जति त दाबी गरेको छ त्यतिको पैसा म अहिले धरोटीको रूपबाट राख्छु। इनकेस म भोलि मुद्दामा दोषी ठहर गऱ्यो भने त्यो धरोटीको रकम जफत होस्, नत्र मलाई चाहिँ म जितेँ भने त पैसा फिर्ता आउँछ, त्यो हदसम्म धरोटीको रकम राखेर म थुना मुक्त पाऊँ भने दाबी दिएँ। अब प्रश्न के उठ्छ भने दफा 67 अहिले जुन सर्वोच्च अदालतले जुन अन्तिम थुन्चेको प्रयोजनको लागि जुन आदेश गर्यो त्यो कार्यविधि संहिताको दफा 67 को व्यवस्था हो। प्रारम्भिक मुद्दा दायर भएपछि थुन्चेक प्रयोजनको लागि प्रारम्भिक आदेश हो, त्यो आदेश अनुसार अन्तिम भयो। तर उनी 67को आदेशलाई बदर गर्न गएका होइनन् कि फौजदारी कार्यविधि संहिताको अर्को एउटा दफा छ, दफा 71। त्यो दफा 71 के भन्छ भने एकचोटि प्रारम्भिक रूपमा थुन्चेको लागि थुनामा बस्ने गरेर अन्तिम आदेश भइसकेको भए पनि मुद्दाको प्रक्रिया अगाडि बढ्दै जाँदा, मुद्दामा प्रमाण बुझ्दै जाँदा, बयान बकपत्र गराउँदै जाँदा, साक्षी परीक्षण गर्दै जाँदा, दशी परीक्षण गर्दै जाँदा कागजबाट अदालत देखे कि हिजो थुनामा राखिएको व्यक्तिलाई छोड्नुपर्ने अवस्था रहेछ या हिजो तारिकमा साधारण तारिकमा छोडेको व्यक्तिलाई पनि थुन्नुपर्ने अवस्था रहेछ भने त्यस्तो अवस्थामा अदालतले सबै फाइलको प्रमाण मूल्याङ्कन गरेर ऊ दोषी देखिने अवस्था रहेनछ भन्ने लागेमा हिजो थुनेको भए पनि आज छोड्न सक्ने धरोटीमा या आज साधारण हिजो साधारण तारिकमा राखेर पूर्वपक्ष गराएको भए पनि आज थुन्नु भनेर आदेश गर्न सक्ने भनेर कानुनी व्यवस्था गरेको हुनाले अब त्यो गरिएको छ। फौजदारी न्यायको फौजदारी कार्यविधि या फौजदारी मुद्दामा के हुन्छ भने 3 तह आउँदो रहेछ। पहिला मुद्दा दायर गर्ने तह, जुन मुद्दा दायर गर्दा पहिलो कामै के भने त्यो मुद्दा दायर गरेपछि त्यो प्रतिवादीलाई थुनामा राख्ने कि धरोटीमा राख्ने कि साधारण तारिकमा छोड्ने भनेर आदेश गर्नुपर्छ। त्यसलाई भन्छ थुन्छेको आदेश, एउटा स्टेज। सेकेन्ड स्टेज के हुँदो रहेछ भने थुन्छेको आदेश भएर भित्र बसिसकेपछि पनि दफा 71 अनुसार यदि तथ्य प्रमाणले हिजो चाहिँ प्रारम्भिक सुनाइमा चाहिँ तत्काल प्राप्त प्रमाणबाट दोषी हुनसक्छ कि भन्ने आशंका भयो भने थुनामा राख्थ्यो। अब यदि अरू प्रमाणले होइन यो दोषी हिजो चाहिँ दोषी देखिन सक्ने जस्तो थियो, आज दोषी नहुन सक्ने सम्भावना छ भन्ने लागेमा अदालतले छोड्नु सक्छ भनेको छ। यसले गर्दाखेरि यो फौजदारी कार्यविधि संहिता 2071-74 ल्याएको नयाँ व्यवस्था हो। योभन्दा अगाडि 2074 साल अगाडि जुन संहिता फौजदारी संहिता आउनुभन्दा अगाडि नेपालमा मुलुकी ऐन भन्ने थियो। मुलुकी ऐनको व्यवस्था के थियो भने एकचोटि थुन्चेको प्रयोजनको लागि बहस हुँदै गरेपछि सर्वोच्चले अन्तिम रूपबाट थुन्चेमा बस्ने वा थुनामा बस्ने वा तारिकमा बस्ने भनेर निर्णय गरेपछि त्यो अन्तिम हुन्थ्यो। मुद्दा फैसला नहुँदासम्म यदि सर्वोच्च अदालतले थुन्नु भनेर राखेको छ भने बाहिर आउने अवस्था हुन्थेन भने अहिलेको कानुनले के ल्यायो भने दफा 71 थप्यो, जसले मुद्दा चल्दै गर्दा कुनै पनि कालखण्डमा छोड्न सकिन्छ भन्यो। यसको आधार छ। किन त, किन यो 71 ल्याइयो त? हिजो थिएन, आज ल्याइयो। यसको कारण के छ भन्दाखेरि नेपालको संविधानको धारा 20 ले यो रविलाई मात्र लागू हुने कुरा होइन, सबै प्रतिवादीलाई लागू हुने कुरा हो। अभियोग पत्र फौजदारी अभियोग लागेका सबै प्रतिवादीलाई लागू हुने कुरा हो। त्यसले के भन्यो त भन्दाखेरि नेपालको संविधानको धारा 20 ले कुनै पनि व्यक्तिलाई फौजदारी अभियोग लाएर मुद्दा दायर गर्दैमा जबसम्म अदालतले अन्तिम निर्णय गरेर दोषी करार गर्दैन तबसम्म ऊ अभियोग लाए पनि निर्दोष हुन्छ। Every person is innocent, every person is innocent until proven guilty भन्ने सिद्धान्तलाई मान्यता राखेको हुनाले मुद्दा दायर गर्दैमा अब छुट्ने नै होइन एकचोटि बोलेपछि भनेर 67 अनुसार थुनामा भएको भए पनि 71ले चाहिँ छोडेको हुनाले छोडेका छन्। अब 71बाट चाहिँ आदेश भएर रवि लामिछाने छुट्यो भने पनि सरकारी वकिललाई दुईवटा चोइस छ, दुईवटा विकल्प छ।
त्यो शङ्का अझै छ भन्छन् बाहिर, बा रविले फेरि थुन्ने हो कि, यो कुन आदेश छ? यसमा चाहिँ अझै पनि आशंकाको बिन्दुहरू शब्दहरू छन् त्यो आदेशमा भनिएको छ, कुनै आशंका छ कि छैन? फेरि पनि उहाँलाई यो प्रकरणमा जेल लानुपर्ने कुरा।
होइन, मैले आशंका छ कि छैन, अदालतले निर्णय गर्ने कुरा हामीले मान्नुपर्छ। हिजो अदालतले थुन्नु भन्नेको कुरा पनि हामी मान्यौँ, आज अदालतले उच्च अदालतले छोड्नु भनेको पनि कुरा मान्छौँ। भोलि सर्वोच्चले गएर थुन भनेर थुन्नुपर्छ। आज मैले भने दुईवटा विकल्प छ अब सरकारी वकिललाई, उच्च अदालतले गरेको धरोटीमा छोड्ने, रविजीलाई छोड्नु भनेर गरेको आदेशमा चित्त बुझेन भने उनीहरू त्यो उच्च अदालत तुलसीको आदेश बदल गरेर रविलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नु पाउनुपर्छ भनेर निवेदन दिएर सर्वोच्चमा जान पनि सक्छ। सर्वोच्चमा गइसकेपछि सर्वोच्चले तुलसीको आदेश गलत छ पनि भनिदिन सक्छ र थुनामा राख्न सक्छ, होइन तुलसीको आदेश ठिक छ भनेर त्यसलाई सदर गरेर थुन सक्छ।
फेरि पनि राख्न सक्छ, तर थुनामा फेरि लाने सम्भावना पनि देखियो नि त डाक्टर साहब।
होइन, सम्मान त नजानी सम्भावना पनि त्यतिकै छ नि त।
युवराज शब्दहरू अझै पनि जान्छौँ, जे जान्छौँ यो गलत भइरहेछ भनिरहेछन्
पब्लिक, तपाईँले पब्लिकको कुरा बोल्न आएको कि मलाई कानुनी कुराको व्याख्या गर्न आएको हो?
होइन, बाहिर समाजमा जे देखिन्छ त्यो भन्नु पऱ्यो नि।
पब्लिकले भनेको कुरा पब्लिकले भन्दै गरून्, कानुनले भनेको कुरा म कानुनले मात्रै भन्छु।
तर अहिलेसम्म रविले झेल्नुपर्ने कुरा त यस्तै पब्लिकबाटै काम भएर यस्तो भइ नै रहेको छ, मुद्दा परेर नै आइरहेछ।
अब मैले भन्न खोजेको के भने फौजदारी कार्यविधि संहिता मैले कानुनले के भन्थ्यो भन्दाखेरि त्यसरी छोड्न पाउने अधिकार छ। अब रह्यो सम्भावना सर्वोच्चमा जाने कि नजाने भन्ने कुरा दुईवटा कुरा छ। यस्तो निवेदनमा जानै पर्छ भन्ने बाध्यता छैन। यदि सरकारी वकिललाई होइन यो आदेश गरेको मिलेन, यो जब चित्त बुझेन भन्यो भने माथि जान सक्छ। सरकारी वकिललाई अब मुद्दा फैसला हुनेवाला छ, विभिन्न तहबाट तारिखमा छुटेको पनि हो, बिचमा परेको पनि हो। अब चाहिँ अन्तिम फैसला जाउँ, अब हामी जानुपर्ने अवस्था छैन भनेर सरकारी वकिलले चित्त बुझाए पनि जानु पर्ने छैन, जानुपर्ने बाध्यता चाहिँ छैन।
अब एउटा आरोप छ क्या, यो सुशीला सरकार जुन सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, पहिला उहाँ पदमा नहुँदा रिटायर लाइफमा रवि लामिछानेलाई जुन किसिममा पोखरा र बुटवल धेरै पटक घुमाउनु, त्यो बेला यो एउटा व्यक्तिलाई कति यसो गरेको अन्याय भयो भन्नुभएको कुरा सर्वविदित छ र अहिले जनताले आशंका गरेका छन् यो सुशीला कार्कीको सरकारले रविलाई निकाल्यो, उहाँलाई त रवि राख्न मनै थिएन भन्ने कुराको एउटा आशंका गरेका छन्। यो हुनसक्छ अथवा अदालती प्रक्रियाबाट आएको छ यो कुरा?
यो कानुन म यस्तो कुरा मान्यता मान्दिनँ। हिजो उहाँलाई थुन्दाखेरि पनि केपी शर्मा ओली र गठबन्धन सरकारले थुनेको पनि मान्दिनँ। हिजो छुट्न पर्ने थियो, गठबन्धन सरकार केपी ओली र शेरबहादुरजी भएको हुनाले उसलाई थुन्नुपर्छ भने थुनेको पनि होइन, त्यो कानुन अनुसार गरेको।
प्रतिशोध भनेको थियो नि त।
र आज चाहिँ उसलाई छोडेको पनि सुशीला कार्कीले भनेर छोडेको हो, नत्र छोड्ने थिएन भन्ने पनि मान्दिनँ। यदि यो कुरालाई मान्दै जाने हो भने हामीले घुमाउरो पाराले के मान्नु पर्यो भने हाम्रो देशको न्यायालय त स्वतन्त्र रहनेछ। सत्तामा जो प्रधानमन्त्री हुन्छ उसले भनेको कुरा मान्छ, सत्तामा भएको व्यक्तिले जे गर्यो गर्न चाहे अदालत त्यही गर्छ भन्ने हो र? त्यसमा के हाम्रो नेपालको अदालत स्वतन्त्र छैन? हिजो रवि लामिछानेलाई थुन्दाखेरि रवि लामिछानेको समर्थकहरू अन्याय भयो, अदालतमा चलखेल भयो, राजनीतिक प्रभाव भयो भनेर विरोध गर्ने। आज चाहिँ रवि लामिछाने छोड्दाखेरि चाहिँ अनि रवि लामिछानेको विरोधहरू चाहिँ अदालतले चाहिँ निष्पक्ष भएन, छोड्न नहुने मान्छे छोड्यो, राजनीतिक प्रतिशोध भयो या त चलखेल भयो भनेर भन्यो भने अदालतले गर्ने के?
गगन थापाले प्रमाण देखाएका होइनन्, त्यो प्रमाण कहाँ गयो त? किन छोड्यो त? त्यो प्रमाणले जनतालाई त्यत्रो बनाएको थिएन गगन थापा जस्तो व्यक्तिले अथवा नेपाली काङ्ग्रेसले, एमाले प्रमाणसहित उहाँ दोषी हो, सहकारी ठगियो भनेको थिए त। त्यो कुरा हामीले नसुन्नु, संसदमा भनेको कुरा रेकर्ड छ।
संसदले त उहाँले दिएको भनाइ भयो। संसदको रेकर्ड त के पनि मान्नु पऱ्यो भने उच्च शान्ति समिति विभिन्न व्यक्तिले गगन थापाले एउटा प्रमाण दिए, अरूले प्रमाण दिए, सबैको विश्लेषण गरेर त्यो सबै सदस्यहरूले पेस गरेको विश्लेषण गरेर उच्च स्तरीय संसदीय छानबिन समिति के भन्यो थाहा छ?
संसद छानबिन समिति पनि बनाएको थियो हो।
हो, उसले के भन्यो भने सबै कुरा बुझ्दै जाँदा रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण लिएको वा ऊ कुनै पनि सहकारीको सदस्य भएको वा उसको नाममा सहकारीबाट कुनै ऋण आएको या चेक काटेर पैसा आएको नदेखिएको हुनाले सहकारी ठगी मुद्दामा उनलाई अगाडि बढाउन सकिँदैन, उसलाई त आरोप लाग्दैन। तर उनले सहकारीको पैसा गोर्खा मिडियामा आएको हुनाले, सहकारी गुमौरो पाराले आएको हुनाले त्यो हदसम्म प्रचलित कानुन अनुसार चाहिँ मुद्दा चलाउनु भनेपछि त स्वयं उच्च स्तरीय छानबिन समितिले नै के देखियो भने सहकारी मुद्दा चलाउनु मिल्दैन, प्रचलित कानुन अनुसार बनाउनु पर्यो आखिरीमा। तर मुद्दा चलाउँदाखेरि प्रचलित कानुन अनुसार भनेको के त भन्दा रवि लामिछानेको नाममा पैसा सिधै आएको होइन, सुप्रिम सहकारीको पैसा जीबी राईको खातामा आयो, किनभने जीबी राईले सुप्रिम सहकारीबाट ऋण लिएका रहेछन्। त्यो सुप्रिम सहकारीको पैसा चेक काटेर उनले रविलाई दिएको अवस्था छ। रविले चेक काटेर गोर्खा मिडियामा आएको छ र गोर्खा मिडियामा आइसकेपछि त्यो पैसा उनले अरूलाई चेक काटेका छन्। त्यसैले उनले प्रत्यक्ष उनको नाममा पैसा कहीँबाट आएको छैन, त्यसैले सहकारी ठगी त लाग्न सक्दैन भनेर उच्च छानबिन समितिले भनेको हो नि त। त्यसै हुनाले यही कारणले पनि मुद्दा चलाउनु एउटा कुरा हो, तर तथ्य र प्रमाणले त उनी जब जो मान्छेले सहकारीबाट ऋण लिएको छैन, जो मान्छे सहकारीको सदस्य भएको छैन, त्यसले कसरी सहकारीको पैसा ठग्न सक्छ? प्रश्न त हो नि त।
मान्छे अबिर जात्रासहित जुन हिसाबमा आएका छन् आज घाइते शहीदहरूलाई म यो सरकारलाई सहयोग गर्छु, जेनजीलाई सहयोग गर्छु भनेर रवि लामिछाने आएका छन्, यो क्लिन चिट मान्न सकिन्छ? उनी खुसी हुने समय हो अथवा अझै पनि अङ्कुश छ? पर्साको अझै बाँकी नै छ नि त, अथवा त्यो प्रकरण लागू नहुन सक्छ अब पर्साको यो घाँटीमा तरबार त झुन्डै राखेको छ नि त।
अहिलेको समयमा मलाई तपाईँले सोधेको रूपन्देही जिल्ला अदालतको कुरा होइन त, त्यो हदमा अरूमा जाउनु, अहिले त्यो हदमा उनी हिजो थुनामा पनि परेका हुन्, आज छुटेको पनि हो नि त।
त्यो त एकदम एकदम
छुनामा पर्दा दुखी थिए, छोड्दाखेरि खुसी हुनु नपाउनु भने किन?
त्यो त पाउनु।
अनि के नौलो कुरा होइन। प्रश्न के हो भने उनी अनि थुनेको कुरामा दुखी भएको चाहिँ ठिक छ, खुसी भएको चाहिँ गरेको गलत भयो भन्ने हो र भने
यहाँ त्यही भन्छन् काङ्ग्रेस र एमालेका कार्यकर्ताले त्यही भन्छ, यो खुसी हुने बेलै भइसकेन, फैसला नै होइन भनिरहेको छ नि त।
अहिले त्यो भन्नु उनीहरूलाई त्यो मेरो सरकारको विषय भएन, उनीहरू खुसी हुने कुरा पनि भएन, उनीहरू खुसी भएको पनि कुरा पनि सरकारको विषय भएन, रवि लामिछाने अबिर लाएर चाहिँ नाचेर आएको पनि सरकारको भएन।
तर बाहिर सुन्नु पऱ्यो क्या, हामीले देख्नु पऱ्यो, सुन्नु पऱ्यो नेपाली समाज।
मेरो सरकारको विषय यो कानुन सम्मत तरिकाबाट भएको छैन भन्ने हो। कानुन सम्मत संहिता अनुसार उनलाई अहिले न्याय के कारणले भयो भने फौजदारी कार्यवाही संहिताको दफा 71 अनुसारको उपदफा धारा 2 अनुसार उनलाई छुटेको हो।
जहाँसम्म लाग्छ अब यो सहकारी प्रकरणमा उनी मुछिने सम्भावना कम हुनसक्छ यो कुराले गर्दा, होइन? आखिर यही छ
त्यो त हिजो पनि थियो, आजको कारणले होइन, हिजोको निर्णयले गरेको उनीहरूले भिन्दै कुरा होला।
तर यति लामो बस्नु पऱ्यो नि त मलाई जेलमा, यति लामो समय बस्नु पऱ्यो।
त्यो त अब प्रक्रियागत कहिले काहीँ हुन्छ, कहिले कहिले चाहिँ के भने दुई तर्फसम्म मुद्दा हारेर सर्वोच्चमा जित्या पनि त हुन्छ नि, कोही अपराधी भन्छ हुन्छ, त्यो त न्यायिक प्रक्रिया, यसलाई चाहिँ हामी सामान्य रूपमा मान्नुपर्छ। हिजो थुन्यो भने सधैँ थुन्नुपर्छ भन्ने होइन, हिजो चाहिँ छोड्यो भने सधैँ छुट्नुपर्छ भने कानुनी प्रक्रिया हो, न्यायिक सम्मत तरिकाले। अब अदालतको अस्मिता, अदालतको कार्यविधिलाई चाहिँ आफ्नो स्वार्थबाट प्रेरित भएर विश्लेषण नगरौँ। आफूले भनेअनुसार आदेश दियो भने न्याय आयो अरे, आफूबाट भनेअनुसार चाहिँ न्याय आएन भने भ्रष्टाचार भयो भन्न पाइयो भनेको। अदालतमा एउटाले जित्छ एउटाले हार्छ, अनि हार्ने मान्छे सधैँ त्यो गलत हो अदालत भन्ने, जित्ने मान्छे सधैँ ठिक हो भन्ने होइन। अदालतको जित र हार भन्ने कुरा कसले जित र कसले हारेको आधारमा मूल्याङ्कन होइन, उसले कुन कानुनकोलाई टेकेर कुन कानुनको विश्लेषण गरेर कानुनी आधारमा कस्तो निर्णय दिएको छ त्यसकै आधारमा अदालत निष्पक्ष छ या छैन भन्ने निर्धारण गर्ने हुनाले हामी कोही जित्यो कोही निक्ल्यो भन्ने आधारमा नहेरौँ। आजको आधारमा मैले त हिजो पनि भनेको थिएँ, रवि त सुरुदेखि नै थुन्चेकमा धरोटीमै छोड्नुपर्छ भनेको मान्छे हो। अदालतले आफ्नो प्रमाण गरेर न्याय, किनभने कसैलाई थुन्ने वा राख्ने भनेको अदालतको न्यायिक विवेकको कुरा हो। त्यो विवेक तपाईँकोले एउटा विश्लेषण गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, त्यसलाई हामीले अन्यथा भन्नुपर्ने अवस्था हुँदैन। त्यसैले आजको कुरामा हो एउटा कुरा के छ भने आज छुट्यो भन्दैमा भोलि सर्वोच्चले छोड्छ भन्ने जरुरी पनि छैन। त्यसैले एउटा कुरा फेरि के भनौँ भने रवि लामिछानेजीलाई आज जो धरोटीमा छोड्यो भने मुद्दैबाट सफाइ पाएको पनि होइन, तर उहाँ धरोटीमा छोडेको कारणले दोषी भएको पनि होइन, थुनामा राखेको कारणले दोषी हुने पनि होइन, धरोटीमा राखेको कारणले धरोटीमा छुटेको कारणले ऊ निर्दोष पनि होइन। दोषी र निर्दोष भन्ने कुरा त अब अदालतको जिल्ला अदालतमा अन्तिम सुनवाई हुँदा दोषी र निर्दोष जे निर्णय गर्छ त्यसले नै टुङ्गो निरूपण गर्ने कुरा हुनाले
अन्तिममा आउने कुरा हो। अब हजुर एउटा यो कानुन क्षेत्रको प्राडा नै भइसकेपछि यहाँभन्दा बढी के नै होला हजुरको होइन, यो सबै कुरा जान्नुहुन्छ हजुरले, यो कुरा त भइ नै हाल्यो, तर देशको नागरिक पनि हो तपाईँ। जेनजीको आन्दोलनपछि सरकार, यो अन्तरिम सरकारले फागुन 21 मा चुनाव भनिएको छ। रवि लामिछाने छुटे, रासपा एउटा वास्तविक दल हो, चौथो ठुलो दल हो जतिसुकै जे भने पनि। अनि यो चुनाव हुने नहुने कुरा छोडिदिउँ, तर चुनाव हुँदाखेरि रासपाका सभापति रवि लामिछाने उठ्न पाउने कि नपाउने, र यहाँ जनताको चासो छ, उठेपछि फेरि शपथ लिन पाउने कि नपाउने भन्ने अन्तिममा पनि कुरो रहेछ। आज उनले प्रश्नको उत्तर दिन सामना पनि गर्नु पर्यो आजका विभिन्न एयरपोर्ट अगाडि। भनिदिनुहोस् त प्रश्न पारिदिनुहोस्, रवि लामिछाने फेरि उठ्न पाउँछन् चुनाव?
अब हो रवि लामिछाने अहिलेको कानुन जुन यसमा रवि लामिछाने उठ्न पाउने वा नपाउने भन्ने कुरा आकर्षित हुने कानुन भनेको प्रतिनिधि सभा निर्वाचन ऐन 2074 हेर्नु पर्यो, त्यसको दफा 13। त्यो प्रतिनिधि सभा ऐन निर्वाचन ऐन 2074 दफा 13 ले के भन्छ भने केवल कालो सूचीमा परेको व्यक्ति, कुनै फौजदारी मुद्दामा 3 वर्षभन्दा बढी सजाय पाएको व्यक्ति या भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा सजाय पाएको व्यक्ति उम्मेदवार हुन पाउँदैन भनेको छ। त्यो बाहेक अरू सबै व्यक्ति उम्मेदवार हुन सक्छ। भन्नुको मतलब कुनै व्यक्तिलाई फौजदारी मुद्दा अभियोग लाएर अदालतमा मुद्दासम्म चलेको छ, फैसला भएर दोषी भनेर जबसम्म करार गरेको हुँदैन तबसम्म ऊ निर्दोषी मानिन्छ। संविधान त्यसैले संविधानको धारा 20 ले पनि कुनै व्यक्तिलाई फौजदारी मुद्दा लागेको आधारमा, फौजदारी मुद्दा लागेर अदालतमा मुद्दा चलेकै आधारमा फैसला नहुँदासम्म, मुद्दा चलेको अवस्थासम्म चाहिँ ऊ दोषी मान्न मिल्दैन, ऊ निर्दोष हुन्छ भनेर त्यो हुनाले अब रवि लामिछानेले एउटा पहिलो कुरा या रवि लामिछानेको हैसियतमा भएका कुनै पनि प्रतिवादीले म अहिलेको कानुन अनुसार प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन पाउँछन्।
यो अवस्थामा जुनसुकै व्यक्ति नेपाली नागरिक
अब प्रश्न दोस्रो पाउँछन्।
पाउँछन्, जिते भने
अब दोस्रो कुरा यहाँ के कुरा आएको छ भने उनी निर्वाचित त भएर आए, तर निर्वाचित भएर आइसकेपछि पनि उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ।
भए
सम्पत्ति शुद्धिकरणको दफा 70 राष्ट्र सेवकलाई चाहिँ यदि चाहिँ थुनामा रहेछ भने त्यो बेला पनि निलम्बन हुने, यदि मुद्दा दायर भएको छ भने त्यस्तो राष्ट्र सेवकलाई चाहिँ स्वतः नै निलम्बन हुने, मुद्दा दायर भएपछि मुद्दामा दोषी ठहर नहुँदा पनि निलम्बन हुने हुनाले उनी चुनाव जितेर आएपछि स्वतः निलम्बन हुन्छ भनेको जुन छ त्यो व्याख्या पनि मिल्दैन। किन मिल्दैन भने संविधानको धारा 87ले, अब म संविधानकै व्याख्या गर्छु, संविधानको धारा 87ले के भनेको छ भने कुनै लाभमा के अरे कुनै लाभको पदमा नरहेको व्यक्ति, कुनै लाभको पदमा नरहेको व्यक्ति मात्रै हुनुपर्छ होइन?
भनिदिनुहोस्। पद आपराधिक अथवा के
ओ लाभमा परेको र उनको चाहिँ अहिले चाहिँ उनको विरोधीहरूले भनेका छन् सस्पेन्ड हुन्छ भनेको मतलब मन्त्री, सांसद वा प्रधानमन्त्री लाभको पद हो। लाभको पदमा बस्यो मात्र चाहिँ राष्ट्रसेवक हुन्छ। राष्ट्रसेवक भएको नाताले चाहिँ ऊ स्वतः नै निलम्बन हुन्छ भन्ने जुन व्याख्या गरेको छ त्यो गलत व्याख्या हो भनेर संविधानले भनेको छ।
गलत हो यो,
हेर्नुहोस्, हो के भन्छ भने यस खण्डको प्रयोजनको लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट प्राप्त मानिने अन्य पदलाई सम्झिने भन्छु हो, राजनीतिक पदलाई सम्झँदैन।
संविधानले भनेको छ, किन गलत हो?
राजनीतिक पद भनेको सांसद, मन्त्री र प्रधानमन्त्री निर्वाचनद्वारा परिपूर्ति हुने राजनीतिक पद मान्यो।
मन्त्री, प्रधानमन्त्री
त्यसै राजनीतिक पद चाहिँ लाभको पद भएन। त्यसै राजनीतिक पदमा नियुक्त भएको व्यक्ति चाहिँ ऊ चाहिँ के अरे पाउँछ, पाउने भयो, त्यो पाउने भयो।
शपथ लिन पाउँछ, त्यसो भए मजाले पाउँछ,
त्यसै यसको व्याख्या मैले अरू त्यसै गरिकन अब निर्वाचन आयोगको ऐनले पनि के भन्यो भने कुनै पनि व्यक्ति उम्मेदवार को व्यक्ति हुन पाउँदैन भन्दाखेरि कुनै लाभको पदमा रहेको व्यक्ति उम्मेदवार हुन पाउँदैन।
भनिदिनुहोस्।
अब रवि लामिछाने चाहिँ भोलि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गर्ने राजनीतिक पद, सांसदबाट नियुक्ति हुने सांसद पद चाहिँ राजनीतिक पद हो।
संसद पद
त्यो राजनीतिक पद चाहिँ लाभको पद हुँदैन, लाभको पदमा नभएपछि राजनीतिक पद भएको चाहिँ राष्ट्रसेवक हुँदैन, राष्ट्रसेवक नभएको व्यक्तिलाई चाहिँ यो उसको निलम्बन हुँदैन, संसदीय निलम्बन हुँदैन भनेर अब म के अरे सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 पढ्न चाहन्छु।
लाभको हुँदैन भन्दैन हो, त्यो पनि छ,
हुन्छ, अब देखाउँछु के हो त उनलाई चाहिँ निलम्बन त सम्पत्ति शुद्धिकरण ऐनको। ल हेर्नुहोस्, मैले आफूले बोलेको छैन, कानुनमा जे शब्द लेखेको छ अब सम्पत्ति शुद्धिकरणले के भन्यो भन्दाखेरि स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, यो सांसद त सङ्गठित संस्था त होइन वा कर्मचारी पनि होइन, कुनै राष्ट्रसेवक, उसलाई परिभाषा राष्ट्रसेवक लागेको छ।
संविधानमा भएको कुरा हो। पनि हो।
राष्ट्रसेवक यस ऐन थुनामा रहेकोमा त्यसै थुनामा रहेको अवधिभर र उपदफा 2 बमोजिम दायर भएको मुद्दामा सो मुद्दाको किनारा नभएसम्म कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुनेछ। उनीहरूले के भन्न खोज्यो भने रवि लामिछाने या कुनै सांसद वा कुनै मन्त्री वा राष्ट्रपति या प्रधानमन्त्री लाभको पदमा बसेको हुनाले त्यो चाहिँ राष्ट्रसेवक हो, त्यसैले ऊ चाहिँ भोलि चाहिँ सांसद भए पनि ऊ स्वतः निलम्बन हुन्छ भनेकोमा राजनीतिक पदलाई लाभको पद नमान्ने हुनाले कुनै चाहिँ प्रधानमन्त्री, मन्त्री वा राष्ट्र या सांसद निलम्बन गर्न पाउँदैन, किनभने यी राजनीतिक पद हो, राष्ट्रसेवक होइन। मैले
सम्पत्ति शुद्धिकरण जुन कुरा छ रवि लामिछानेको पक्ष उसमा, त्यो कुराले कुनै पनि संसद मन्त्री प्रधानमन्त्री हुनलाई रोक्दैन।
रोक्दैन र अर्को रोक्दैन। र अर्को कुरा, अब एउटा कुरा के हुनसक्छ भने फेरि अर्को के व्याख्या छ भने आज त उनी निर्वाचन जान्छन्, निर्वाचन गइसकेर जितेपछि मुद्दा हार्यो भने उनको निलम्बन हुन्छ हुँदैन, अर्को प्रश्न पनि छ है। या मुद्दा हार्यो भने स्वतः नै उनको पद जान्छ भनेको छ है छैन।
हो।
अहिले हाम्रो देशको कानुनले, संविधानले के भन्यो भने निर्वाचनमा जानुभन्दा अगाडि अभियोग लागेको छ छैन, अभियोग लाग्यो भने उम्मेदवार हुन पाउँदैन भन्यो। तर निर्वाचन भइसकेपछि उसलाई अभियोग लाग्यो भने के हुने भन्दा कानुन उसलाई अभियोग लाग्यो भने यदि जेलमा गयो भने जेलको अवधिमा त उनले त्यसै निलम्बन भइहाल्छन्, यदि बाहिर बस्यो भने उनलाई निलम्बन गर्ने व्यवस्था छैन। हाम्रो कानुनले के भन्यो भने सांसद हुनुभन्दा अगाडि, सांसदको नोमिनेसन दिने बेला अगाडि अभियोग लागेको छ भने ऊ त चुनावै लड्ने पाएन। चुनाव निर्वाचन लड्दाखेरि चाहिँ सांसद कुनै अभियोग लागेको रहेनछ, तर निर्वाचित भइसकेपछि कुनै अभियोग लाग्यो र उनी दोषी ठहरायो भने यदि जेलमा गयो भने त जेलको अवधिमा उनी निलम्बन हुन्छ। जेलमा गएन भने एक महिनाको मात्रै चाहिँ या चाहिँ जरिवाना मात्रै गर्यो, अभियोग त लाग्यो, ठगी मुद्दामा अभियोग त लाग्यो, ठगी पनि ठहर भयो, तर 100 रुपियाँ जरिवाना भयो भने के उनी अब उनको सांसद निलम्बन हुन्छ भन्दाखेरि कहीँ छैन। प्रचलित कानुनले निलम्बन हुने भनेर या पद खत्तम हुने भनेर कहीँ लेखेको छैन। कुनै पनि ऐनमा यो सजाय पाइसक्यो भने सांसदको पद पनि जान्छ भनेर नलेखेको हुनाले मेरो व्याख्यामा कुनै पनि सांसदहरूलाई निर्वाचित भइसकेपछि कुनै अभियोग लाग्यो भने हट्छ भन्ने कुरा चाहिँ होइन।
मान्छे रविलाई मात्रै योसँग सम्बन्धित कुरामा कसैले पनि यो बेहोर्नु पर्दैन।
यो मेरो व्याख्या हो। भोलि अरू असहमत हुन सक्लान् र त्यसको लागि चाहिँ यसमा के हो भने अब के गर्ने त, अब के गर्ने त भन्दाखेरि एउटाले चाहिँ मैले भने रवि लामिछाने निर्वाचित भएपछि उनी म योग्य छन् भनौँला, अर्कोले उनको सदस्यता अयोग्य भन्ला। यसको कसरी निरूपण गर्ने कुरा त्यो पनि संविधानको धारा 90 मा व्यवस्था गरेको छ। संविधानको धारा 90 ले के भन्यो भने सदस्यको लागि अयोग्यता सम्बन्धी निर्णय, सङ्घीय संसदको कुनै सदस्यको धारा 87 बमोजिम अयोग्य छन् वा हुन गएको छ भन्ने प्रश्न उठेमा, कुनै सांसद योग्य छन् वा अयोग्य छन् भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय गर्ने अधिकार सर्वोच्च अदालतको संवैधानिक इजलासले छ। यदि यो कुरा प्रश्न आयो भने संवैधानिक इजलासमा जान सक्छ। तर योभन्दा अगाडि सर्वोच्च अदालतले एउटा के व्याख्या गरेको छ, टेकबहादुर गुरुङ जो नेपाली कङ्ग्रेसका थिए, उनलाई भ्रष्टाचार मुद्दा लागेको थियो, उनलाई निलम्बन गर्नु पर्यो भनेर भन्दाखेरि संसदले निलम्बन गरेन, मुद्दा पर्यो।
हो।
त्यो भन्दाखेरि लाभको पद सांसद या मन्त्री लाभको पद होइन, राजनीतिक पद भएको हुनाले उनी निलम्बन हुनु पर्दैन। निलम्बन भएन नि, उनले अपिल गरेका थिए भएन, किनभने फैसला भएको थियो, त्यो अपिल गरेको अन्तिम भइसकेको थिएन पहिला। उनी लाभको पद भएको हुनाले व्याख्या गरेको हुनाले कुनै सांसद मन्त्री वालाई उनी चाहिँ सांसद निलम या पद अन्त हुने छैन भनेर व्याख्या गरेको हुनाले अब उनी छुट्टी छैन। यो चाहिँ कानुनी व्याख्या हो, तर यो मेरो दृष्टिकोण हो। मैले रविजीलाई मात्रै भने हो कि रविजीको हैसियत भए कुनै पनि प्रतिवादी त्यो छन् भने यो अवस्थामा चाहिँ हुन्छ हो।
यो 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 अवस्थामा
यदि यसमा केही कुरा दुविधा भयो भने संविधानको धारा 90 अनुसार व्याख्या गर्ने हुनाले अहिले नै हुनै पाउँदैन, यो हुँदैन भन्न चाहिँ मिलेको चाहिँ त्यो खालि राजनीतिक पूर्वाग्रह हो, कानुनले त्यो भनेन, त्यति मात्रै हो।
हो। यहाँ भनिन्छ नि डाक्टर साहब, ठिक छ, यो कुरा बुझियो। राजनीतिक पूर्वाग्रह, आग्रह, प्रतिशोधका कुरा अनेक भए। रवि लामिछाने आज पनि रविले अब अलिकति थोरै राजनीतिक, हामी अन्तिममा छौँ कुरा र अलिकति देशको नागरिक भएको नाताले हजुरले बुझेको कुरा भनिदिनुहोस्। एमाले काङ्ग्रेसले प्रतिशोध गरे भन्ने कुरा आरोप रासोपा अथवा रविको, आज केपी शर्मा ओलीलाई पनि उनले दनक दिइरहेछन् एयरपोर्टबाट होइन। यो चाहिँ नि भनिरहेको थियो नि काङ्ग्रेस एमाले अथवा दलहरू मिलेरै एउटा शक्तिको आधारमा निकाले एउटा केही योजना गर्नको लागि भन्ने भन्दा पनि आज फेरि ओलीलाई पनि उनले गाली गरे भने चाहिँ त्यो पनि बुझ्न सकिएन। कसरी यो कुनै सेटिङमा एउटा राजनीतिक शक्तिको दलको प्रमुख भएको नाताले देशी विदेशी शक्तिले पनि निकाल्न सक्ने अथवा चाहिँ यहाँ समस्या भएको हिसाबमा रवि लामिछानेलाई यसरी ल्याउनु, तर अथवा अब हुने चुनावमा अरू ठुला दलका पार्टीहरू साको सातो हुनु रवि आउने भन्ने कुरा पनि सामाजिक सञ्जालमा व्याप्त भइसक्यो। यो कुराहरू छ, प्रतिस्पर्धा छ राष्ट्रपासँग अरू पार्टीहरूको, तपाईँले के भन्नुभएको छ?
सुन्नुहोस्, अब यहाँ प्रश्न राप्रपा रवि लामिछाने, प्रश्न कुलमान घिसिङ होइन, प्रश्न केपी शर्मा ओली या शेरबहादुर होइन, प्रश्न 23-24 को जेनजी आन्दोलनबाट एउटा जुन एउटा म्यासेज के आयो, भला जेनजीको चौथो दिनमा आन्दोलन मात्रै थिएन, घुटपेट भएर ठुलो क्षति पनि भयो, त्यसको आफ्नै व्याख्या होला। तर जेनजी आन्दोलनको एउटा चाहना के भने हिजो यथास्थिति भ्रष्टाचार राजनीतिक कब्जा गरेर आफ्नो चाहिँ बहुमत भयो भने जे निर्णय गर्ने ठिक हुन्छ र हामी नै सर्वेसर्वा हुने जुन सोच छ त्यसले गरेर आफ्नो नेपोटिजम, आफ्नो सारीवाद, आफ्नो नातावाद, कृपावाद, राजनीतिक चाकरी, भ्रष्टाचार, व्यक्तिले जुन मुद्दा चलेको थियो र त्यो गर्नको लागि दुई तिहाई बहुमतको आड लिएर हामी निर्वाचित हौँ, संविधानले हामीलाई, कानुनले हामीलाई जे पनि गर्न दिएको छ, संविधान त हामीलाई संशोधन गर्ने अधिकार छ भने हामीले जे पनि गर्न सक्छौँ भनेर जुन किसिमले जनताको भावना र आकाङ्क्षा र देशमा अर्थतन्त्र, यो देशलाई सुशासनमा लाने कुरामा जब आँखा चिम्ले जनता आजित भएर आन्दोलन हुँदाखेरि अब प्रतिबन्ध जग त हल्लायो नि। त्यत्रो 37-40 वर्षसम्म शासन गरेका पोलिटिकल पार्टीको भागाभाग भयो। केपी शर्मा ओली जस्तो प्रधानमन्त्रीलाई राजीनामा दिएर भाग्नुपर्ने अवस्था आयो।
हो
शेरबहादुर जस्तो यस्तो प्रजातन्त्रको लागि लडेको नेतालाई पनि आफ्नो ज्यान जोगाउनु बच्नु भयो भन्दाखेरि त्यो किन भयो त? त्यो र त्यो चाहिँ आखिरमा त्यो विदेशी तत्त्व मात्रै छिरेर गरे हुन् कि जनताले पनि त्यसको समर्थन गरे हुन्, जनताले पनि जेसुकै होस् भनेर बसेका हुन्। यी बहुत महत्त्वपूर्ण कुरा छ। यसले के देखाउँछ भने जनता आक्रोशित छन्, असन्तुष्ट छन् भनिसकेपछि अब यो परिवर्तनलाई आत्मसात नगर्ने हो यहाँ।
हो, त्यसका लागि त नि
त्यसैले आजको लडाइँ अब पुरानो यथास्थितिवाद भर्सेस नयाँ युवा, नयाँ त्यस यो लडाइँ हो।
डाक्टर साहब यहाँ कुरो उठेको छ, महत्त्वपूर्ण कुरा कानुनी कुरा के होला? जस्तै केपी शर्मा ओली अहिले त अध्यक्ष पनि हुनुभयो, एउटा शक्तिशाली भइसक्नुभयो यो अहिलेको उहाँको पदाधिकारी टिम हेर्दा पनि, तर उहाँ जेनजी आन्दोलनको टाइममा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला गृहमन्त्री रमेश लेखक थिए र यहाँ जाँचबुझ आयोग छ गौरीबहादुर कार्कीको, एक महिना थपिएको छ र उहाँलाई पनि अनुसन्धान गर्ने भनेको छ, तर केपी शर्मा ओली जान्न भन्नुभएको छ। कानुन त अथवा नैतिकता अथवा चाहिँ वास्तविकता हेर्नु भने प्रधानमन्त्री भएको नाताले केपी ओली, रमेश लेखक जानुपर्ने वा अथवा नपर्ने, अथवा सरकारले चाहे भने उहाँहरूलाई के गर्न सक्छ, यो विषयमा भन्नुहोस् त।
अनि सिम्पल यो राजनीतिक विषय हो। यदि उहाँले चाहिँ यो छानबिन आयोगलाई नै यो चाहिँ राजनीतिक प्रतिशोध भएर गरेको भन्ने कुरा आरोप लगाउनु भएको छ। तर यदि आजको दिनमा रुल अफ ललाई मान्ने हो भने कुनै आयोग बनेको छ भने आयोगमा उसले बोलायो भने जानु कुनै गलत कुरा होइन। किन आयोगमा जानु पऱ्यो दोषी भएको त होइन नि, तथ्य सत्यलाई बुझ्न खोजेको त हो त।
तर जान्न भन्नुहुन्छ,
उसले दोषी र निर्दोष पनि भन्दैन नि त। आयोगलाई यो दोषी यो निर्दोषी भन्ने होइन, घटनाक्रम को भएको के के कुरा छानबिन गर्नुपर्छ भने जानकारी छ दिने हो। जाँदैमा उनी दोषी पनि हुँदैन, नजाँदैमा निर्दोष पनि हुने होइन। त्यसैले जानुपर्छ, गएन भने यो चाहिँ छानबिन आयोग ऐन अनुसार सरकारले समातेर पनि लान सक्छ।
त्यो लान सक्छ,
त्यो कानुनले भनेको व्यवस्था, त्यो इच्छाको कुरा होइन। आयोगले यसलाई चाहिँ बोलाउँ समातौँ आएको होइन, आइज भनेर चिठी लेखिसकेपछि आउनै पर्छ, आएन भने बोलाउनु पर्छ।
पक्राउ गर भने हुन्छ।
त्यो कानुनमा भएको व्यवस्था
यो जाँच आयोगले यो जाँच बुक बयान त लिनु पर्यो होइन, वास्तविकता ल्याउनु, प्रतिवेदन त ल्याउनु पर्यो नि।
सबैले लिएको मलाई लाग्छ केपी शर्मा ओलीजीलाई बोलाइसक्यो भने जानु नजानु होला जस्तो मलाई लाग्दैन। उहाँ पनि एउटा सम्मानित नेता हो, उहाँले पनि यत्रो नेता गरेको छ। कानुन रुलको लागि यदि आज उहाँले मान्नु भएन भने ठुलालाई ऐन, सानालाई ऐन, ठुलालाई चैन भन्ने व्याख्या हुन्छ, जनतामा चित्त बुझाउँदैनन् कि। त्यसो कसैलाई चाहिँ चाहियो, उहाँहरूले चाह्यो भने जसलाई पनि घाँटी नेकेर कानुनको औँलो छडाएर जहाँ पनि पुर्याइदिने, आफूलाई आयो भने मलाई कानुन चाहिँदैन, हामी कानुन माथि हो भन्ने अर्थ लाग्न सक्छ। मलाई लाग्छ बोलाउने नबोलाउने आयोगको आफ्नो इच्छाको कुरा हो, नबोलाउनु पनि सक्छ, बोलाउनु पनि बाध्यता छैन, तर बोलाउनु चाहिँ आवश्यकता हो। तर आएपछि त कानुनले आउनुपर्छ, आएन भने चाहिँ प्रहरी लगाएर त्यहाँनिर पनि ल्याउन सक्ने छानबिन आयोग ऐन पनि गरेको व्यवस्था हो नि त यो।
र आफू जानु पनि एउटा नैतिकता।
त्यो ऐनले त गरेको चाहिँ ऐन कानुनी हुन्छ।
यी कुराहरू उतार चढाव हुँदै गर्दा डाक्टर साहब फागुन 1 चुनाव होला, हजुरलाई के लाग्छ एउटा कानुन कर्मी भएको नाताले?
निर्वाचन भनेको त्यसमा तिनवटा तत्त्व हुन्छन् कुनै पनि निर्वाचन हुने या नहुने भन्नको लागि। एउटा निर्वाचन आयोगले सबै लजिस्टिक निर्वाचनको लागि गर्नुपर्ने काम गरेर निर्वाचन हुने अवस्थालाई सिर्जना गर्नुपर्छ। सरकारले निर्वाचनको लागि शान्ति सुरक्षा अमन चैन सबै व्यवस्था गरिदिनुपर्छ। राजनीतिक पार्टीले त्यसमा भाग लिनुपर्छ। एउटा मात्रै तत्त्व इलिमेन्टबाट पुगेन भने निर्वाचन हुन सक्दैन।
तर सरकार त प्रतिबद्ध छु भनिरहेछ त,
सरकार प्रतिबद्ध हुन सकेन, पोलिटिकल पार्टी भाग लिन खोज्यो र निर्वाचन आयोगले सबै लजिस्टिक मिलायो भने पनि सरकार प्रतिबद्ध भएन भने निर्वाचन हुँदैन। सरकार प्रतिबद्ध हुने भयो, राजनीतिक पार्टी पनि निर्वाचनमा भाग चाह्यो तर निर्वाचन आयोगले सबै व्यवस्था मिलाउन सकेन भने त्यो बेला पनि निर्वाचन हुँदैन। सरकार प्रतिबद्ध छ, निर्वाचन आयोगले पनि सबै मिलाएको छ, पोलिटिकल पार्टीले भाग लिएन भने पनि हुँदैन।
अहिले तालमेल के छ हेर्दा?
तर आजको दिनमा चाहिँ पोलिटिकल पार्टीलाई अझै विश्वास दिलाउनु पर्ने। अहिले पोलिटिकल पार्टी के भनिरहेको छ भने चुनावमै हामी भाग लिँदैनौँ भन्ने चाहिँ होइन, चुनावमा भाग लिन सक्ने वातावरण अझै बनिसकेको छैन। किनभने हामी गाउँमा गयो भने जनताले हामीलाई आउन दिँदैन, सही कुरा हो। त किन आइस हिजो के गरिस् भने सोध्न चाहिँ खोज्छन्, अलिक असहज परिस्थिति परेको हुनाले उनीहरूलाई डर छ जानलाई। त्यो वातावरण अब जनताको मन अब अशान्ति पो गर्नु भएन, औँला ठाडो त किन आइस भने बोल्न त पाएँ नि त।
त्यो त डाक्टर साहब
म यो कारण आएको भने भन्ने जवाब पनि पाउँछ।
जेनजी युग आयो क्या, यहाँ त कुलमान घिसिङ, हर्क साम्पाङ, रवि निक्ले, अब रासपा छँदैछ, यस्ता नयाँ मिल्नुपर्छ भन्ने एउटा स्लोगन तपाईँहरूले पहिला पनि बहस गरेको सम्भावना छ अथवा आज रविले त सबै मिल्नु भनिसके, आज त नयाँसँग हामी मिल्न तयार छु भनिसके।
अहिलेको घटनाको अहिले त्यो बाध्यता भइसक्यो। अब जब पुराना पार्टीहरूले जेनजीले चाहेको, जेनजीको मात्रै होइन, त्यो त हामी तपाईँ हाम्रो पनि हो नि, यो सुशासन आओस्, भ्रष्टाचारको अन्तर होस्, पक्षपात आफूलाई लाखापाखा गर्ने पद्धति त राम्रो होइन नि। एकदम सुविधा गर्ने, जनताले चाहिँ हित र भलाइको लागि केही नगर्ने, आफ्नो लागि मात्र व्यक्तिलाई नियुक्ति गर्ने, आफूलाई राजनीति बनाउने, पैसा खाएर सांसद किनबेच गर्ने, यो त जनताले चिताएको बुझाएको कुरा यो सुधार गर्नुपर्छ भन्ने कुरा के सबैले जेनजीको मात्रै चाहना हो र भ्रष्टाचारको अन्त भन्ने, सुशासन ल्याउनु पर्ने कुरा जेनजीको मात्रै कुरा हो, सबै नेपालीको पनि चाहना हो नि, आम नागरिकको चाहना हो।
होइन।
त्यसैले यदि पुराना पार्टीले सुधार गर्न चाहेनन्, पुरानै पद्धतिबाट जान्छु भनेर यदि नेपाली कङ्ग्रेस, एमाले र राष्ट्र के यो चाहिँ प्रचण्डजीहरू एउटा क्याम्पमा आयो भने त बाध्यवश युवा त आफ्नो जानुपर्छ। परिवर्तनको खेमा भनेको त हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने त अटोमेटिक रूपमा आउनु परेन। त यिनीहरू चाहिँ युवा पक्षलाई प्रतिनिधित्व गरेर परिवर्तनको बाकहरूबाट परिवर्तनको आवाज उठाउँछन्। उनीहरू पुरानै परिपाटीबाट बस्छु भन्यो भने त्यो द्वन्द्व त बन्छ। त्यसले बाध्यात्मक रूपबाट केपी शर्मा ओली र शेरबहादुरजीलाई एउटा खेमामा ल्याउने बाध्यता बनाउँछ सिचुएसन। अर्को खेमा चाहिँ केपी शर्मा ओली, के प्रचण्ड, सरी प्रचण्ड पनि आउन सक्छन् अहिले, भोलि उनी पनि राजनीतिक यो केपी शर्मा ओली र शेरबहादुरको क्याम्पमा उनी नअटाएको हुनाले हुन सक्छ पुरानै पार्टी भए पनि यिनी जेनजीको समूह आएर जेनजीको समूह बनेर एउटा पार्टी बन्छ। भला त्यो एउटा समूह आयो भने रवि लामिछाने अध्यक्ष हुनुपर्छ भन्ने जरुरी पनि छैन, हर्कमान हर्क साम्पाङै अध्यक्ष हुनुपर्ने वा कुलमान हुनुपर्ने भन्ने छैन। सबैको सहमतिबाट एउटा चाहिँ निश्चित रूपबाट सबै बसेर एउटा सहमतिबाट जसले नेतृत्व गर्नुपर्ने गर्न सक्छ।
जस्तो कुलमान, हर्क, रवि जस्ता व्यक्ति मिल्नुपर्ने स्थिति आइसकेको पार्टी,
व्यक्ति गौण हो, समाय भएर एउटा पार्टी बनाउनु महत्त्वपूर्ण हो क्या अहिलेको अवस्था। एकै ठाउँमा आएर छलफल गरेपछि त टुङ्गो लागिहाल्छ नि।
तर नेपाली पार्टी आउनै जान चाहँदैन क्या। कुलमान घिसिङ अस्ति राष्ट्रसभासँग जान चाहेन, अस्ति उहाँ आफै सभापति हुन खोज्नु भएछ,
अहिले बात यो उहाँको गल्ती होइन, उहाँको गल्ती हो नि त देखिनु भने रवि लामिछाने जेलमा त्यो बस्दा आउँदाखेरि जनताको यत्रो वाह वाह हुने, उहाँ बाहिर बसेर मन्त्री बसेर जब उहाँलाई मौका गर्दा पनि त्यो मोबाइलाइज गर्न नसकेको उहाँ कमजोरी हो नि त। उहाँ खोइ त उहाँ मन्त्रीमा बसेर उहाँ व्यक्तिको लागि चाहिँ उहाँले आफ्नो नाम एकदम बलियो बनाउनुपर्छ उहाँले।
जनताले रुचाएको मान्छे हो नि उहाँ पनि।
तर उहाँ व्यक्ति 275 सिट जित्न पर्ने ठाउँमा एकजना व्यक्तिले जितेर त मैले जित्छ चुनाव जित्नको लागि त व्यक्तिको इमेज हुनु त जरुरी छ, साथसाथै 75 जिल्लामा सम्मेलन त हुनु पऱ्यो नि, सङ्गठन बनाउनु पऱ्यो नि, राजनीतिक आर्थिक एजेन्डा प्रभाव लिएर बोल्न जानु पऱ्यो।
त्यहाँ प्रभाव हुनु पर्यो।
अब चाहिँ कुलमान घिसिङले अनुप श्रेष्ठ आफ्नो चाहिँ सचिवलाई त्यो वारिस राख्नुभएको, अध्यक्ष भनेको वारिस अरे, म मन्त्रीबाट राजीनामा दिएछु, म अध्यक्ष बन्छु तिमी छोड भनेर वारिस राखेर राजनीति गर्ने हो। र बसेकै भए पनि युवराज हामीले त्यहाँ अनुपले के कुरा गर्नुभएको थियो, हाम्रो राजनीति यस्ता छ, जिल्ला जिल्लामा गाउँ गाउँमा घुम्न जानु पर्दैन, एउटा माहौल ल्याउनु पर्दैन, खै त्यो सक्दैन। त्यसैले जति सङ्गठन जति चाहिँ नेपाल अधिराज्यभरि सञ्जाल राष्ट्रिय स्वतन्त्र पार्टीको छ, त्यति न हर्क साम्पाङको छ न औष चाहिँ कुलमानको छ। उहाँको हैसियत त एउटा व्यक्ति हो, त्यतिको इमेज त रविको पनि छ नि त। रवि एकातिर इमेज छ, कुलमानको पनि इमेज छ, तर सङ्गठन हेऱ्यो भने त रवि धेरै माथि छ नि सङ्गठन।
त्यो त पार्टी भइसकेको छ।
पार्टी भनेपछि उहाँहरू पार्टी बनिसकेको छैन भनेपछि अब त्यस्तो मान्छेले त हैसियतलाई बुझ्नु पऱ्यो, आफ्नो हैसियत नबुझेर नारायणीले गएर समुद्र मका मिल भन्ने हो कि समुद्रले चाहिँ नारायणी या नदीलाई मिल भन्ने हो भने कुरो त उही हो। नारायणी गएर समुद्र मिले पनि समुद्रले खाइदिन्छ, नारायणी गएर समुद्र मिले पनि समुद्रले खाने हो। ठुलो सानो त हराउँछ आउँछ। रविले वास्तवमा म अध्यक्ष हुन्छु भनेर कुलमान घिसिङ गए पनि त्यो राष्ट्र भ्याउँदैन त्यति ठुलो समुद्रमा।
तर कुलमानलाई चाहियो राष्ट्रसभाको सभापति, भविष्यको प्रधानमन्त्री उहाँलाई चाहियो।
त्यो गलत हो। त्यो किन देखाउन नसके त? यत्रो 3 महिनासम्म किन देखाउन नसक्यो? किन त्यो माहौल बनाउन नसकेको? उहाँ त फेल भइसक्नु भयो राजनीति हो नि।
कुलमान फेल भएको।
राजनीति रूपमा नेता बन्नु त उहाँ व्यक्ति भएर नेपालको सबै ठाउँमा चुनाव जित्न सक्नु होला उठ्यो भने किन? उहाँले एउटै सिट लड्ने त हो या दुईवटासम्म जिताउनु होला, त्यतिले राजनीति चल्छ त। उहाँ प्रत्यक्ष निर्वाचन प्रणाली हो र राष्ट्रपतिको लागि चुनाव हो। राष्ट्रपतिको निर्वाचन हुने प्रत्यक्ष निर्वाचन प्रणाली भएको भए उहाँ ठिक थियो, एकजना मात्रै बने पनि पुग्थ्यो।
यो त संसदीय व्यवस्था छ,
संसदीय व्यवस्था 275 मध्येमा जसले बहुमत ल्याउँछ उसले सरकार गठन गर्ने हो, त्यो त तरिकै मिलेन छैन, या दुईजनाले बहुमत छैन।
एउटा एकल त बहुमत आउने सम्भावना छैन।
त्यसैले उहाँले गल्ती स्वीकार गर्नुपर्छ, तर उहाँले रियलाइज पनि गर्नुभएको छ। अब हर्क साम्पाङ, बालेन शाह र यिनीहरू आउँछन् र बाध्यता पनि छ। र रवि लामिछानेलाई मैले व्यक्तिगत रूपमा त उहाँलाई त्यति मैले उहाँले सम्मान गर्न या उसलाई उठाउनलाई बोलेको होइन, उसित केही क्षमता क्यालिबर छ, उनले यो मिलाउँछ पनि
त्यसो भए ठुला पार्टीहरूको टक्कर भनेको रासोपा हो, अब त्यही देखियो।
बरु हो। त्यसैले अबको दिनमा यो देश ठुलो सङ्कट अवस्थामा छ, देश अशान्ति छ, केही पनि हुन सक्ने डर छ नि त। अब युवाले पुराना पार्टीलाई तिरस्कार पनि गर्ने होइन, पुरानो पार्टीले नयाँ युवालाई परिवर्तनको लागि यो ठिक छैन भन्ने गाली गर्ने होइन। एउटा सहकार्य सहमतिको राजनीति गरौँ। आजको दिनमा जे जति बोले पनि संविधान संशोधन नभइकन, निर्वाचन पद्धतिकोमा केही सुधार, नियममा सुधार नभइकन यो पद्धति सुशासन र भ्रष्टाचारको अन्त त हुँदैन।
संसद पुनर्स्थापना कुरो के हो डाक्टर साहब? यो कुरा आइरहेछ नि त, छोटोमा भन्नुहोस् त, हुनसक्छ?
किन हुन सक्दैन? यदि आवश्यकता हो, गर्नै पर्छ, त्यसलाई राजनीतिक सहमतिमा जाउँ।
आवश्यकता हो अहिले? त्यसपछि संविधान संशोधन हुन्छ
सर, संविधानभन्दा माथि जनताको भावना हो। राजनीतिक सहमति भनेको सबै जनार्दन जनताको लागि प्रतिनिधित्व गर्ने पार्टीको कुरा हो। उसले सहमत गरेपछि हिजो राजालाई फाल्न सकिएन सहमतिले?
मजाले।
हिजो बहुदल के पठाइयो चाहिँ 47 सालको संविधान फालेर गणतन्त्र आएन, त्यो हो संविधानले ल्यायो र जनताको आन्दोलन, जनताको चाहना हो नि, सहमतिबाट गरे हो नि त।
अब जेनजीबाटै भयो त्यो थाहा भइसक्यो।
आन्दोलन हुँदा 63 साल आन्दोलन हुँदा पञ्चायतको विरुद्ध हो नि, राजै फाल्नुपर्छ भन्ने आन्दोलन भएको थिएन नि त। राजा त पछि फालिया हो नि त, किनभने राजाले सहमति भयो।
तर यहाँ त अहिले सुरुमै संविधान राख्यो, गलत गयो जेनजीले भन्ने छ नि, तर यसलाई चेन्ज गर्न सकिन्छ यो संविधानमा टेकेर सुशीला कार्की भन्ने
होइन, संविधान, यो संविधानलाई चाहिँ संशोधन गरेर संविधानलाई बचाउने, तर हुबहु होइन र संशोधन गर्न सकियो नि त। संविधान फाल्ने भनेको त होइन नि। त्यसैले राजनीतिक सहमति भएर यो संविधानमा संशोधन गर्ने हुन के छ त? मैले देखाएको त्यो, त्यसलाई छलफल गरौँला। पहिला सबै राजनीतिक सहमति पार्टी, जेएनजी, पुराना पुस्ता, पुराना पुस्तालाई पनि पार्टी आफैमा खराब होइन नि, त्यसै नेता खराब होला नि, पुरानो नेता छोड्नु, आचरण खराब होला, पार्टी त आफैमा खराब हुँदैन।
आचरण खराब भयो।
पुराना पार्टी सुध्रेर आउँ, नयाँ जेनजीले पनि अस्वाभाविक मागलाई छोडिदिउँ, व्यवहारिक मागलाई ल्याउँ, संविधान संशोधन, निर्वाचन पद्धतिमा सुधार गरौँ र जनताप्रति उत्तरदायी हुने सरकार बनोस् भनेर गरेपछि कुन कुन बुँदामा कहाँ कहाँ संविधान संहिता खारिज गर्ने हो कि प्रदेशलाई चाहिँ रिस्ट्रक्चर गर्ने हो कि, सबै कुरा सहमति भएपछि यदि साँच्चै सहमति हुनुपर्छ भयो भने अनि के गर्यो भने संविधान पुनः संसद पुनर्स्थापना गर्न सकिन्छ। त्यो पुनर्स्थापना के को लागि भने जम्मै मन्त्री बनाउनुको लागि, फेरि राजनीतिमा भाग लिनुको लागि होइन कि त्यो संविधानको संसदको एजेन्डालाई पास गर्नको लागि। किनभने हाम्रो अहिलेको संविधानले कुनै पनि संविधान संशोधन गर्दा 2/3 बहुमतले पास गर्नुपर्छ। त्यो 2/3 पुर्याउने उद्देश्यको लागि त्यो एजेन्डा राखेर केही निश्चित उद्देश्यको लागि संसद स्थापना गर्ने, त्यहाँबाट सहमति भएको यो संविधान संशोधनका बुँदाहरूलाई पारित गर्ने, अरू पारित गर्ने संविधान संशोधन हुन्छ, संविधान संशोधन भए तुरुन्तै निर्वाचन घोषणा गर्ने, त्यसपछि अगाडि बढ्ने।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
Thank you.